श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 30 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैनतेयस्य पक्षिणाम। दैत्यहरूमा म प्रहलाद हुँ, गणना गर्ने अथवा ज्योतिषहरूमा म काल वा समय हुँ, पशुहरूमा म सिंह हुँ र पन्छीहरूमध्ये म गरुड हुँ। भगवान श्री कृष्णले आफ्नो उपस्थिति साधकले कसरी अनुभव गर्न सक्छ त्यो कुरो जनाउँदै हुनुहुन्छ। त्यसो त जताततै त्यही सच्चिदानन्द विग्रह छ, रोम रोममा कोष कोषमा त्यसैको निवास छ। म भित्र, म बाहिर, वरिपरि, तल माथि, कुनै ग्रह नक्षत्र तारागण छुट्दैनन्। कहीँ त्यस्तो ठाउँ छैन जहाँ त्यो सच्चिदानन्द बस्दैन, जहाँ ईश्वरको निवास छैन। तर मनुष्यको कमजोरी छ, जहीँ तहीँ उसले देख्न सक्दैन। त्यसकारणले यो अध्याय 10 मा भगवानले 75वटा मुख्य विभूतिहरूको चर्चा गर्नुभएको छ वा ऐश्वर्यहरूको चर्चा गर्नुभएको छ, यी महिमाहरूको चर्चा गर्नुभएको छ, जहाँ सर्वोत्कृष्टमा म बस्छु, गरिमा कहीँ पनि छ भने त्यो गरिमामा म हुन्छु, कहीँ पनि अद्भुत छ, आश्चर्य छ, सर्वश्रेष्ठ छ, सर्वोत्तम छ र कहीँ पनि तिमीले पूर्णता देख्छौ भने अर्जुन, त्यो पूर्णता मेरै कारणले पूर्ण भएको हो भन्नुहुन्छ भगवान। कहीँ पनि पूर्णता छ, कहीँ पनि ज्ञान छ, कहीँ पनि जीवनको ज्योति छ, कहीँ पनि मलाई हेर्दा, कसैलाई हेर्दा, केही पनि कुरा हेर्दा आहा भन्ने आउँछ भने सिधै त्यहाँ ईश्वरको ज्योति छ भन्ने मैले बुझ्नुपर्छ। त्यो त्यसैको परम ज्योतिबाट सबै कुरा प्रकाशित हुने हुन्। र यो परम ज्योतिको श्रृङ्खलामा यो श्लोकमा भगवान भन्नुहुन्छ कि हेर अर्जुन, दैत्यहरूमा पनि म छु। दैत्य भनेको के हो? जहाँ नकारात्मक वृत्तिहरू चरम सीमामा हुन्छ त्यहाँ दैत्य भनिन्छ, त्यो अवस्थालाई दैत्य भनिन्छ। ती हामीमध्ये कोही पनि हुन सक्छ। वा हाम्रो मन जब जब नकारात्मक वृत्तिहरूबाट घेरिन्छ त्यो दैत्य वा दानवको अवस्था हो। र हामीलाई कथा थाहा छ कि दैत्यहरूको माझमा जन्मिएका प्रहलादजीलाई कसरी भगवानले दर्शन दिनुभयो, नृसिंह अवतार भगवानले कसरी दर्शन दिनुभयो। यो कथा अत्यन्तै प्यारो छ, हामी सबैले सुनेका छौँ, हाम्रो घर घरमा यो कथाको चलन छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, मबाट छुटेको त केही पनि छैन, दैत्य पनि मबाट छुट्दैनन्, त्यो पनि मै हुँ। तर तीमध्ये सर्वश्रेष्ठ खोज, अब को जागेको छ, को उठेको छ तीमध्ये। दैत्यहरूको कुलमा जन्मेर पनि निरन्तर ईश्वरप्रति ध्यान लगाउन सक्ने, निरन्तर ईश्वरको याद भएको, ईश्वरको याद भएको अर्थ हुन्छ सारा अथवा सर्वको याद भएको। ईश्वरको याद छैन भने निजी लोभको, निजी अहङ्कारको, निजी वृत्तिहरूको मात्रै याद हुन्छ। त्यति नै फरक हो। ईश्वर भनेको कुनै व्यक्ति होइन। मैले निजी वृत्तिको सिमाना तोडेँ कि तोडिनँ, यो प्रश्न हो। दैत्य को हो? जो असाध्यै खुम्चेको छ, निजी वृत्ति बाहेक केही पनि हेर्दैन, आफ्नो लाभ हानिको गणित बाहेक उसले जीवनमा अरू देख्दै देख्दैन। मलाई अरू कोही छ भन्ने अनुभवसम्म पनि हुँदैन। अरूको उपस्थितिको मलाई कहीँ आभासै जहाँ छैन त्यहाँ मेरो दैत्यावस्थाको पराकाष्ठामा पुग्छु। र जति जति म अरूको उपस्थितिलाई महसुस गर्छु, अरूको उपस्थितिको सम्मान गर्छु र बिस्तारै विराटको उपस्थितिको म सम्मान गर्छु, म विराटको अंश भएको होसले भरिन्छु, त्यति त्यति म दैत्यपनबाट बाहिर निस्किन्छु। र यस्तो दैत्यपनबाट बाहिर निस्किएका प्रहलादजी म छु भगवान भन्नुहुन्छ। रमाइलो के भने अब हामीलाई थाहा छ कि प्रहलादजी त धेरै पहिले हुनुभयो, धेरै पुरानो कथा हो, र पनि त्यहाँ छु। यसको अर्थ कुनै समयले ईश्वरलाई रोक्दैन। त्यसकारणले तत्काल यही श्लोकमा अर्को जुन विभूतिको चर्चा गर्नुहुन्छ, के भन्नुहुन्छ? समय वा ज्योतिष गणना गर्नेहरूमा म काल हुँ। काल भनेको समय, काल म समय हुँ। समयका विभिन्न आयामहरू हुन्छन्। अर्जुनको मनमा प्रश्न जाग्यो होला नि कि हेर हेर यिनले आफूलाई लगेर प्रहलादजीसँग जोडिरहेछन्, प्रहलाद त धेरै पहिले थिए, अहिलेको यो चर्चा कसरी आयो प्रहलादको? त भगवान भन्नुहुन्छ तिम्रो लागि पो समय पुरानो हो, समय नयाँ, समय भविष्य, मेरो लागि समय एउटै हो, समय एउटै मेरो लागि। र जहाँ पनि सुख छ त्यहाँ समय छैन, जहाँ दुःख छ त्यहाँ समय छ। हामीले ख्याल गरौँ त, जुन दिन जीवनमा आनन्द हुन्छ समय बितेको थाहै हुँदैन, घन्टा, 2 घन्टा, 4 घन्टा, दिन, 2 दिन, जति पनि बित्छ। तर जुन दिन दुःख हुन्छ नि, मिनट पनि चल्दैन। समय जहिलेसुकै एउटै हुन्छ, घडी त जहिलेसुकै एउटै हुन्छ, तर समय जहिलेसुकै एउटै हुँदैन। ध्यान दिनुहोस्, म खुसी छु, म ध्यानमा छु, म भक्तिमा छु, म प्रेममा छु भने मेरो लागि समय समय नै रहँदैन। अब म करिब करिब समयबाट मुक्त हुन्छु। र यदि म दुःखमा छु, म पीडामा छु भने हेर्नु, समय पनि म जस्तै बिस्तारै घस्रिरहेको अनुभव हुन्छ, सरीसृप झैँ लाग्छ मलाई समय पनि। समयको एउटा आयाम हो यो, समयका विभिन्न आयामहरू हुन्छन्, एउटा दुईटा आयाम मात्र हेरौँ आज। अर्को आयाम के छ हेर्नुहोस् त, जसरी हामीले एउटा दियो बाल्यौँ भने के गर्छ त्यो दियोले? बालेको अग्निले बडो रमाइलो काम गर्छ। पहिले बाती र तेल जलाउँछ त्यसले, त्यो अग्निले बाती र तेललाई जलाएर सक्छ। अन्ततोगत्वा त्यो अग्निले के गर्छ? आफैलाई जलाएर सिधाइदिन्छ। खोइ अग्नि त्यसपछि होइन भने त मैले बालेको अग्नि त बच्नुपर्ने हो नि। अग्निले के गर्यो? बाती र तेललाई जलायो, तर अन्ततोगत्वा आफै पनि जलेर गयो, सकियो। ठिक त्यसै गरी हामी सबै समयमा जन्मिन्छौँ, समयमा हुर्किन्छौँ, समयले नै हामीलाई सिद्ध्याउँछ। काल, काल भनेको समय हो, समयले नै सिद्ध्याउँछ। तर समयलाई चाहिँ कसले सिद्ध्याउँछ त? समय चाहिँ कहाँ जन्मिन्छ त? समय कहाँ हुर्किन्छ त? समयको पनि त होला नि। मेरो त समय छ, हेर्नु त, समयले कहिले पनि ठग्दैन र कुनै पनि व्यक्तिलाई एक पटकमा एक क्षणभन्दा बढी दिँदैन समयले। कति गन्ती गर्दो, कोही छ, कोही अरबपति छन्, कोही राजा महाराजा छन् जसले भन्यो कि मैले आज 2 क्षण समय पाएँ अहिले भन्ने कोही देख्नुहुन्छ? समयले प्रत्येक माथि न्याय गर्छ, एक क्षण मात्रै दिन्छ। त्यो क्षण, त्यो घडीको जसले सदुपयोग गर्छ त्यो व्यक्ति समयभन्दा पर जान्छ। त भगवान भन्नुहुन्छ, हेर, गणना गर्नेहरूमा म समय हुँ, यसको अर्थ तिमी समयमा नबाँधिय, समयभन्दा माथि उठ तिमी। यसको तेस्रो पनि आयाम छ, तेस्रो पनि अर्थ छ। तेस्रो अर्थ के हो? समय भनेको वर्तमान क्षण हो जहिलेसुकै। अहिले समय भनेको के हो? अहिले यतिखेर जति भयो त्यति नै हो। त भगवान भन्नु खोज्दै हुनुहुन्छ कि वर्तमान क्षण चाहिँ म हुँ अर्जुन। तिम्रो हिजो म होइन, तिम्रो आगामी पनि म होइन। तिमीले मलाई चरम अवस्थामा अनुभव गर्न चाहन्छौ भने तिमी भित्रको वर्तमान क्षणमा जाऊ, म त्यहीँ छु, अहिले पनि खडा छु। भविष्यमा कुनै श्लोकमा, 34औं श्लोकमा भविष्यको पनि चर्चा गर्नुहुन्छ, त्यो श्लोकमा हामी आउँछौँ। तर यो श्लोकमा भगवान भन्नुहुन्छ कि तिमी आफूभित्रको विगत र भविष्यबाट अलग भएर वर्तमान क्षणमा डुब्न सक्यौ भने त्यहाँ तिमीले मलाई साक्षात्कार गर्न सक्छौ अर्जुन। म त्यहाँ आफ्नो पूर्ण गरिमामा प्रकट हुन्छु। त्यसो त अर्जुनले कहाँ कहाँ खोजुन्, सारा ब्रह्माण्डमा ईश्वर छ भनेर तपाईँलाई बताइदिने भने कहाँ खोज्नुहुन्छ ब्रह्माण्डलाई? तर दैत्यहरूमा ईश्वर खोज्नु पर्यो भने प्रहलादमा खोज, प्रहलादको गुण हेर, त्यो गुणलाई आफूमा आत्मसात गर। प्रहलाद व्यक्ति तिमीले खोजेर भेट्दैनौ, अब भेट्ने गुण हो।
र तिमीले समयमा मलाई खोज, र समयमा पनि वर्तमान समयमा मलाई खोज भगवान भन्नुहुन्छ। अगाडि के भन्नुहुन्छ? मृगाणाम च मृगेन्द्रोहम। अब पशुहरूमा चाहिँ म कहाँ छु? पशुहरूमा म सिंह हुँ, मृगेन्द्र हुँ म, मृग अथवा पशु, पशुमध्येको म इन्द्र हुँ, राजा हुँ। किन भन्नुभयो होला? हामीले पुरै पशुहरूलाई हेरौँ त, त्यसमध्ये सबैभन्दा शूरवीर, हार स्वीकार नगर्ने, पुरै गरिमा भएको र सबैभन्दा सुन्दर तेज भएको, सबैभन्दा प्रकाण्ड देखिने, प्रज्वलित देखिने पशु कुन हो? भगवान भन्नुहुन्छ त्यो पशु हो सिंह। यसै हामीले सिंहलाई जङ्गलको राजा भनेनौँ, कारण छ सिंहको अगाडि केही पनि टिक्दैन। र सिंहको अर्को मजा के छ? सिंहलाई कोही साथ चाहिँदैन, एक्लै हिँड्छ सिंह, बथान चाहिँदैन सिंहलाई। उसलाई लाग्छ कि सारा संसारको लागि म एक्लै काफी छु। त्यो निर्भीकता, त्यो सुरवीरता, त्यो गरिमा, त्यो सिंहको हेर्नुहोस् त, त्यो महिमा हेरौँ त सिंहको, त्यो महिमा तिम्रो जीवनमा आयो भने म त्यहाँ छु अर्जुन। सिंह नहेर्नुहोस्, सिंहको गुण हेर्नुहोस्। त्यो निर्भीकता जीवनमा आयो, हो म त्यहाँ आइहाल्छु नि, भेटिहाल्छौ नि तिमीले मलाई। त्यो गरिमा आयो, त्यो हारेर नहार्ने, थाकेर नथाक्ने त्यो परम ऊर्जा आयो भने त्यो ऊर्जामा म छु भगवान भन्नुहुन्छ। र यो श्लोकको अन्तिम विभूतिको चर्चा छ, वैनते यस पक्षिणाम। यसलाई अलिक गहिरोसँग बुझ्नुपर्नेछ, किनभने धेरै नासमझदारी हाम्रो समाजमा जन्मेका छन् यो श्लोकको विषयमा। म पन्छीहरूमा वैनत यानि गरुड हो, पन्छीहरूमा म गरुड हो। गरुड पन्छी हो के त? र भगवानले गरुड पन्छीसँग आफूलाई लगेर किन जोड्नुभयो? एक त जुन चिल प्रकारको हामी देख्छौँ पन्छी, त्यसलाई पनि गरुडै भन्छ, एक प्रकारको चिलको प्रजाति। तर यो पौराणिक पन्छी हो। पौराणिक पन्छी यानि ठ्याक्क त्यस्तै पन्छी त भेट्नुहुन्न, तथ्यगत रूपमा भेट्नुहुन्न, तर त्यस्तो पन्छीको परिकल्पना हो, गरुडको परिकल्पना। र गरुडको बारेमा धेरै चर्चाहरू छन्। एउटा दुईटा चर्चा के छन्, हामीले शास्त्रहरू पल्टायौँ भने पहिलो कुरो, गरुड कस्तो छ? गरुड पन्छी जति उडे पनि थाक्दैन, त्यस्तो प्रकारको व्याख्या छ गरुडको विषयमा, विचार गर्नुहोला। के तपाईँले आफूभित्रको थाकेर नथाक्ने, हारेर नहार्ने ऊर्जा भेट्नुभयो? पहिलो त यो। दोस्रो, गरुडले के खान्छ? गरुडले दुईटा कुरा खान्छ अरे, सर्प खान्छ अनि नाग खान्छ। सर्प र नाग खान्छ। अघिल्लो श्लोकमा चर्चा गर्दा हामीले बुझेका थियौँ कि सर्प भन्नाले भौतिक जगतबाट प्राप्त हुने सुखलाई सर्प भनिन्छ, अध्यात्मले सर्प भन्छ। त्यसो त सर्पहरूलाई सर्पै भन्छ, तर आध्यात्मिक अर्थ चाहिँ यस्तो हुन्छ। र भौतिक होइन, मानसिक जगतबाट म जुन सुख लिन्छु त्यसलाई नाग भनिन्छ। यसको अर्थ के हो? तिमी भौतिक सुख र मानसिक सुखमा छौ भने तिमीले मलाई भेट्दैनौ अर्जुन, तिमीले मलाई भेट्दैनौ। तिम्रो जीवनमा सुखको आधार तिम्रो धन, तिम्रो सम्पत्ति, तिम्रो परिवार नै हो भने तिमी संसारकै हो, मेरो बारेमा तिमी चिन्तना पनि गर्न छाड्देऊ। किनभने म त त्यो सुख खान्छु, म सर्प खान्छु र म नाग पनि खान्छु। सर्प मात्रै खाने भए त हुन्थ्यो नि। हालसालै नाग पूजा सकियो, हामीलाई थाहा छैन नाग भनेको के हो, नागको पूजा के हो। हामी नबुझी नबुझी धेरै गर्छौँ।
म सांसारिक सुखलाई खान्छु। खाने मात्रै होइन, तपाईँले पढ्नुभयो भने गरुडको विषयमा चर्चा आउँछ कि भोज गर्छन् रे गरुडजी चाहिँ, सर्प र नागहरूको भोज लगाउँछन्, अरू केही पनि खान्नन्। सर्प र नागको सबैभन्दा ठुलो दुश्मन, सबैभन्दा ठुलो दुश्मन। हातमा गलामा जताततै गरुडको चित्र हेऱ्यो भने सर्पै सर्प देख्न सकिन्छ, नागै नाग देख्न सकिन्छ। अर्थ के हो? सबलाई बसमा गरे, भौतिक सुखलाई पनि बसमा लियो, मानसिक सुखलाई पनि बसमा लियो, त्यस्तो व्यक्ति मात्रै मेरो क्षेत्रमा आउन सक्छ अर्जुन। गरुडका अरू चर्चाहरू पनि छन्। गरुडजी चाहिँ भगवान विष्णुका वाहन हुनुहुन्छ र जब गरुडजी उड्छन् रे, उड्दाखेरि सामवेदका ऋचाहरू आफै स्वतः जन्मिन्छन्। त्यहाँबाट सामवेद चलिरहन्छ गरुडजी उड्दा। सामवेद भनेको सङ्गीतको वेद हो, ओमकारको वेद हो। गरुडजी उड्दाखेरि आफै ओमकार झरिरहन्छ, जताततै झरिरहन्छ। र कथा आउँछ कि विनता पुत्र ऋषि कश्यपका दुईटी पत्नी विनता र कद्रु, विनताबाट देवताहरू जन्मिए, कद्रुबाट राक्षसहरू जन्मिए। विनताका पुत्र गरुड आमालाई श्राप मुक्त गर्न, बन्धन मुक्त गर्नको लागि उडेर स्वर्गलोकमा गएर अमृत लिएर आए रे। अमृत भनेको नमर्ने तत्त्व। के छ त्यस्तो म भित्र, मसँग, जुनले नमर्ने तत्त्वलाई लिएर आउँछ? के होला? गरुड शब्दको अर्थ हुन्छ ध्यान। ध्यानलाई गरुड भनिन्छ। त्यसकारणले कसैको मृत्युपछि जुन पुराण लगाइन्छ नि, गरुड पुराण यानि ध्यानको पुराण हो, ध्यानको पुराण हो। गरुडको व्याख्या राम्रोसँग पढ्नुभयो भने आफूभित्रको ध्यानको पराकाष्ठालाई गरुड भनिन्छ, गरुड। र त्यही ध्यानले मात्रै भगवानलाई बोकेर उड्न सक्छ, अरू कसैले पनि उड्न सक्दैन भगवानलाई बोकेर। ईश्वरको वजन कत्रो होला, सारा ब्रह्माण्डको मालिकलाई बोकेर उड्न सक्ने को होला? एउटा ध्यान बाहेक कोही पनि छैन। ध्यान बाहेक कोही पनि उड्न सक्दैन। ध्यानको पराकाष्ठालाई गरुड भनिन्छ। गरुडका अरू पनि रमाइला प्रसङ्गहरू छन्। चीनमा गरुडलाई फिनिक्स भनिन्छ, फिनिक्स पंक्षी भनिन्छ। लेख्ने बेलामा फनिक्स लेखिन्छ, तर उच्चारण हो फिनिक्स। र फिनिक्स पन्छीको चर्चा तपाईँले पढ्दै जानुभयो भने दर्जनौँ व्यक्तिले फिनिक्स पन्छीमाथि पिएचडी गरेका छन्। र फिनिक्स पन्छीको बारेमा अध्ययन गर्दै जाँदा एउटा बिन्दुमा पुगेपछि के थाहा लाग्छ भने ला यो त गरुड पुराणको चर्चा पो रहेछ भनेर अनि आएर फेरि सनातन धर्मका शास्त्र पल्टाएर गरुड पुराण पढ्न थाल्छन् हरेक व्यक्तिले फिनिक्सको चर्चा पढ्दा पढ्दै। फिनिक्स चराको बारेमा कथा छ कि यो यस्तो यस्तो प्रज्वलित भएर उन्मुक्त भएर उडिरहन्छ र अलिकति पनि बिरामी भए भन्ने लाग्यो वा बुढो भए भन्ने लाग्यो भने आगामा हाम फाल्छ, आगामा हाम फालेर फेरि ताजा बन्छ, पुरानो मर्छ नयाँ जन्मिन्छ तत्काल। हामीले पनि देख्यौँ नि, हामीले पनि अनुभव गऱ्यौँ कि गरुड पन्छीको अगाडि कुनै पनि दुःख टिक्दैन। आगो भनेको दुःख हो, केही पनि टिक्दैन। मलाई ध्यान लाग्यो भने के टिक्छ? दुःख टिक्छ, चिन्ता टिक्छ, तनाव टिक्छ, अशान्ति टिक्छ, केही पनि त टिक्दैन, केही पनि टिक्दैन। र यो फिनिस पन्छी आगोमा हाम फाल्छ, फेरि नयाँ, फेरि युवा हुन्छ, जहिलेसुकै युवा हुन्छ, कहिले वृद्ध हुँदैन रे। वृद्ध हुन थाल्यो भने आगामा हाम फालिहाल्छ। र म भित्रको ध्यानको सम्भावना कहिले वृद्ध हुने? बालक अवस्था पनि त्यस्तै थियो, वृद्धावस्थामा पनि त्यति नै हुन्छ, त्यो त्यस्तै सम्भावना रहन्छ, त्यो सम्भावना कहीँ पनि मर्दैन। अझ अगाडि बढौँ, संसारभरि फिनिस पन्छीको चर्चा छ, किनभने नि ध्यानको चर्चा प्रत्येक समाजले सिकेको छ। बर्मामा यसलाई ग्यालोन भनिन्छ, गलोन पन्छीको रूपमा बर्मामा चर्चित छ। यो कुनै पन्छी खोजेर भेट्नुहुन्न नि, गलोन पन्छी। थाइल्यान्डतिर जानुभयो, इन्डोनेसियातिर जानुभयो, मलेसिया जानुभयो भने यसलाई करूर पन्छी भनिन्छ र गरुड पनि भनिन्छ, करूर पनि भनिन्छ। र अरू धेरै देशहरूमा यसलाई करूर लेख्दा लेख्दै KRUR लेखेर क्रूर पन्छी पनि भनिन्छ। गरुड हुँदा हुँदै करूर भयो, करूरबाट क्रूर हुँदै हुँदै गयो। शब्द विकृत भयो तर भाव जीवित छ। र मनुष्यले आजसम्म जति पनि आफ्नो परम सम्भावनाको खोजी गर्यो, त्यो परम सम्भावना गरुड त हो नि। मनुष्यको ईश्वरलाई बोक्न सक्ने सम्भावना त्यो गरुड हो र प्रत्येक धर्म सम्प्रदायले यसको खोज गरेको छ। त्यसकारणले गरुड पुराण हरेक दिन घरमा वाचन गर्नुपर्छ, मरेपछि पढ्ने होइन। त्यहाँ त गरुड पुराण लगाएको ठाउँमा जानुभयो भने कोही कसैको सुन्नेवाला छैन, किनभने न त्यो गरुड पुराण भन्ने पण्डितलाई नै राम्रोसँग गरुड पुराणको अर्थ आउँछ, न सुन्नेलाई आउँछ। त्यो त एक प्रकारको कर्मकाण्ड भइरहेको छ। त्यो कर्मकाण्ड होइन गरुड। गरुड त पाकेको जीवनको उपलब्धि हो। म गरुड बन्नुपर्छ मर्नुभन्दा पहिले। त्यसकारणले भगवान चुनौती दिनुहुन्छ, हेर अर्जुन गरुड बन, म गरुड हुँ, मलाई तिमीले त्यहाँ भेट्छौ, कहाँ खोज्छौ नत्र तिमीले मलाई? मेरो यो हाडछालाको शरीरमा खोज्छौ, कहीँ पनि भेट्दैनौ। तिमीले गरुड बन्नुपर्ने हुन्छ मलाई भेट्नको लागि, गरुडको दर्शन गर्नुपर्ने हुन्छ। बाहिरको गरुड खोजेर दर्शन हुँदैन, न गरुड पुराण लगाएर नै दर्शन हुन्छ। सारमा गरुड पुराण हामीले पढ्ने हो भने आश्चर्यजनक छ यो। जीवनमा मनुष्यको जन्म, जन्मभन्दा पहिलेको कथा, त्यसपछि पुरै जीवन, त्यहाँबाट मृत्यु, मृत्युपछिको कथा सारा समेटिएको छ। हो, यसमा केही विकृतिहरू पनि छिरेका छन्। कालान्तरमा जुन मूल शास्त्र हो, मूल शास्त्रमा केही कुरा थप्दै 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 विकृति लिएर आइन्छ। त्यो विकृतिको शिकार अरू पुराण जस्तो गरुड पुराण पनि भएको छ र थुप्रो विकृतिहरू छन्। तर विकृतिहरूलाई अलग गरिदियौँ हामी। अब जो मानसरोवरतिरको यात्रा गर्ने भयो उसले त फोहोर कसिङ्गर त फालिदिइहाल्छ नि। आफ्नै घरको वरिपरि हिँड्ने मान्छेलाई पो फोहोर बोकेर हिँड्न पनि सुविधा छ त। अब कैलाश मानसरोवरतिरको यात्रा गर्नु पर्यो, कहीँ कुनै ठुलो धाम जानु पर्यो जहाँ हिँडेर पुग्नुपर्छ, जीवन दाउमा हुन्छ, त्यहाँ फोहोर बोकेर कोही जान्छ त? फोहोर छोडिदिउँ न हामी, विकृति छाडिदिउँ र यसको सारलाई हामीले पक्ड्यौँ भने यसको सारले हामीलाई कहाँ पुर्याउँछ पुर्याउँछ। भगवान भन्नुहुन्छ, हेर पन्छीहरूमा अरू पन्छीमा तिमीले मलाई नखोज, तिम्रो जीवन बर्बाद हुन्छ, तिमीसँग समय कम छ अर्जुन, तिमीले मलाई गरुड पन्छीमा खोज। गरुड पन्छीको गुणहरूलाई तिमी आफ्नो ध्यानमा लिएर आऊ, ती गुणहरूलाई आफूभित्र स्थापित गराऊ, गुणहरूलाई आत्मसात गर तिमी, त्यस दिन तिमीले मेरो दर्शन पाउँछौ। र त्यस दिन ईश्वरको जब दर्शन पाउला व्यक्तिले, त्यो कत्रो कत्रो विराट ब्रह्माण्डको मालिकको दर्शन पाउला। कुनै मूर्तिमा, कुनै मन्दिरमा कहिले पनि नअट्ने, कुनै पनि शास्त्रमा, कुनै पनि सम्प्रदायमा नअट्ने महान ईश्वरको दर्शन पाउँछ त्यस दिन व्यक्तिले। त्यस्तो ईश्वरको साक्षात्कार गर्छ त्यस दिन। र प्रत्येक विभूतिहरू मनन गर्न योग्य छन्, ध्यान गर्न योग्य छन्, अध्ययन गर्न योग्य छन्, अनुसन्धान गर्न योग्य छन्, चिन्तन गर्न योग्य छन्। यिनको बारेमा निरन्तर चिन्तन होस् त व्यक्तिको जीवन कहाँबाट कहाँ पुग्छ। हामी कति पशुको चर्चा गर्छौँ, चिन्तन गर्छौँ, सिंहको चिन्तन गर्छौँ, कति पन्छीहरूको बारेमा चिन्तन गर्छौँ, गरुड पन्छीको बारेमा चिन्तन आएको छ कि छैन? आश्चर्य विमुक्त हुन्छ व्यक्ति, आश्चर्यले भरिन्छ पुरै व्यक्ति जुन दिन गरुडको चर्चा गर्न थाल्छ व्यक्तिले। हामी अरू सबै पन्छीको चर्चा गर्छौँ, परेवाको चर्चा गर्छौँ, ढुकुरको, कोइलीको, कागको, भँगेराको, के को चर्चा गर्दैनौँ, तर खोइ गरुडको चर्चा। र गरुड पुराण चाहिँ मरेपछि मात्रै भन्ने भनेर हामीले गलत परम्परा स्थापित गऱ्यौँ। गरुड पुराण त 24 घन्टा लागिराख्नुपर्छ जीवन, मरेपछि गर्ने होइन। यो 24 घन्टाको विज्ञान हो यो गरुड पुराण।
र त्यस्तै गरी हामीले अरू धेरै कुराको चर्चा गऱ्यौँ, हिजोको चर्चा गऱ्यौँ, भोलिको चर्चा गऱ्यौँ, वर्तमान क्षणको चर्चा गरौँ त के हुन्छ? चिन्तन त्यसैको गरौँ, मनन त्यसैको गरौँ, अध्ययन त्यसैको गरौँ, निधिध्यासन त्यसैको गरौँ त हाम्रो जीवन कहाँबाट कहाँ पुग्छ? हामी पनि ठिक त्यही प्रकाशको सन्मुख पुग्छौँ जुन प्रकाशलाई ईश्वर भनिन्छ। परम प्रकाशको हामी पनि सम्मुख पुग्छौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।